युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अमेरिकाद्वारा प्रस्तावित शान्ति योजनाका कारण देश एउटा अत्यन्त कठिन मोडमा पुगेको बताएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै जेलेन्स्कीले भनेका छन्, हामीलाई अब एक अति गम्भीर निर्णय गर्नुपर्ने स्थिति आएको छ। या त हामी आफ्नो राष्ट्रिय गरिमा त्याग्नेछौँ वा आफ्नो सबैभन्दा महत्त्वपूर्ण साझेदार अमेरिकाको समर्थन गुमाउनेछौँ। उनका अनुसार यो युक्रेनको इतिहासकै सबैभन्दा चुनौतीपूर्ण क्षणहरूमध्येको एक हो। हालै अमेरिकाले 28 बुँदे शान्ति प्रस्ताव गरेपछि जेलेन्स्कीको यस्तो भनाइ आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उक्त प्रस्तावमा युक्रेनले पूर्वी दोनेत्स्क क्षेत्रबाट पछि हट्ने, सैन्य तैनाथी घटाउने र भविष्यमा नेटोमा कहिल्यै सदस्य नबन्ने जस्ता शर्तहरू राखेको छ। यी शर्तहरूलाई युक्रेनले अस्वीकार गर्दै आएको छ। रुसले 2022मा आक्रमण गरे यता युक्रेनको करिब 20% भूभाग कब्जा गरेको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न आफूले प्रस्तुत गरेको योजना स्वीकार गर्न युक्रेनलाई एक हप्तासम्मको समय दिएका छन्। यो योजना रुसको हितमा देखिने विश्लेषण हुँदै आएको छ। ट्रम्पले फक्स न्युजसँगको एक अन्तर्वार्तामा बिहिबारसम्मको समयसीमा तोकिएको बताएका छन्। यद्यपि सकारात्मक कदम चालिए समय थप्न सकिने उनको सङ्केत रहेको छ। 28 बुँदे योजनाले युक्रेनलाई केही भूभाग त्याग्ने, सेनाको आकार घटाउने र नेटोमा नजोडिने प्रतिबद्धता जनाउन दबाब दिएको छ। यी मागहरू लामो समयदेखि रुसका प्रमुख शर्त रहेका थिए। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी प्रस्ताव प्राप्त भएको र यो शान्ति सम्झौताको आधार बन्न सक्ने बताएका छन्। तर उनले अमेरिकासँग विस्तृत छलफल नभएको बताए। युरोपेली नेताहरूले युक्रेनप्रति समर्थन दोहोर्याउँदै कुनै पनि निर्णय गर्न युक्रेनसँग पनि समन्वय गर्नुपर्ने बताएका छन्।